हो, ल आज हामी एउटा निकै गहिरो र रोचक छलफल गर्दैछौँ।
हो, हाम्रो आफ्नै घर, हाम्रो ब्रह्माण्डीय छिमेकको बारेमा।
सौर्यमण्डल। हामीसँग भएका स्रोतहरूले यसको एउटा सुन्दर तस्बिर त देखाउँछन्, तर आज हामी ग्रहहरूको सूची मात्र बनाउने छैनौँ।
बिल्कुल होइन। आजको हाम्रो खोजी अलि फरक छ। हामी एउटा प्रश्नको वरिपरि घुम्नेछौँ, हाम्रो सौर्यमण्डलमा पृथ्वी किन यति विशेष छ?
ए, यो त निकै चाखलाग्दो प्रश्न भयो।
हो, यो पत्ता लगाउन हामी हरेक ग्रहको ढोका ढकढक्याउनेछौँ र सोध्नेछौँ, तिमी किन पृथ्वी जस्तो छैनौ?
वाह, यो यात्राले त हामीलाई हाम्रो घरको मूल्य अझ राम्रोसँग बुझाउने भयो।
त्यही त।
ल, त्यसो भए सुरु गरौँ हाम्रो परिवारको केन्द्रबाट, हाम्रो आफ्नै तारा सूर्यबाट। सौर्यमण्डलको हरेक कथा सायद सूर्यबाटै सुरु हुन्छ, होइन?
हो, यो हाम्रो प्रणालीको मुटु नै हो। यसको गुरुत्वाकर्षणले नै त सबैलाई एकसाथ बाँधेर राखेको छ।
हामी यसलाई हरेक दिन देख्छौँ, तर यसको विशालताको अनुमान लगाउन साँच्चै गाह्रो छ।
एकदम। यसको आकारलाई बुझ्न एउटा राम्रो उदाहरण छ के रे, यदि हाम्रो पृथ्वी एउटा केराउको गेडा जत्रो हो भने, हो भने सूर्य एउटा ठूलो बास्केटबल जत्रो हुन्छ।
केराउको गेडा। बास्केटबल? त्यो त पृथ्वीभन्दा करिब 110 गुणा चौडा भयो।
हो, अनि गहराउँ चाहिँ 3,30,000 गुणा बढी। सौर्यमण्डलको कुल पिण्डको लगभग 99.8% हिस्सा त सूर्यले नै ओगटेको छ।
एक मिनेट, 99.8%, मतलब बाँकी 8 ग्रह, सबै उपग्रहहरू, क्षुद्र ग्रहहरू, ती सबै मिलेर जम्मा 0.2% मात्र?
हो, जम्मा त्यति। त्यो साँच्चै अकल्पनीय छ।
अनि यो विशाल पिण्ड केबाट बनेको छ त? चट्टान?
होइन, यो ग्यासको एउटा विशाल गोला हो, खास गरी हाइड्रोजन र हिलियम।
ए, ग्यासको गोला?
अनि यसको केन्द्रमा यति धेरै चाप र ताप छ कि त्यहाँ आणविक संलयन, मतलब न्युक्लियर फ्युजनको प्रक्रिया निरन्तर चलिरहेको हुन्छ।
यही प्रक्रियाले सूर्यलाई ऊर्जा दिन्छ।
एकदम। यसको सतहको तापक्रम करिब 5700 डिग्री सेल्सियस हुन्छ भने केन्द्रमा यो 15 करोड 50 लाख डिग्री सेल्सियससम्म पुग्छ।
1 करोड 50 लाख डिग्री! त्यो तापक्रममा त केही बाँकी रहँदैन होला। ल, यही प्रचण्ड ऊर्जाको स्रोतबाट अब पहिलो ग्रहतिर लागौँ, सूर्यको सबैभन्दा नजिक बुध।
बुध ग्रह सूर्यको सबैभन्दा नजिकको छिमेकी अनि हाम्रो सौर्यमण्डलको सबैभन्दा सानो ग्रह पनि।
हाम्रो चन्द्रमाभन्दा अलिकति मात्र ठूलो छ रे, होइन?
हो, सूर्यको नजिक भएकोले यो एउटा जलेको संसार होला जस्तो लाग्छ, तर वास्तविकता अलि फरक छ।
फरक? कसरी फरक छ?
बुधको कुनै वायुमण्डल नै छैन।
वायुमण्डलै छैन?
अँ, छैन। वायुमण्डलले ग्रहको तापक्रमलाई एक किसिमले कम्बलले जस्तै नियन्त्रणमा राख्छ। बुधमा त्यो कम्बलै छैन।
ए।
त्यसैले सूर्यतिर फर्केको भागमा तापक्रम 430 डिग्री सेल्सियससम्म पुग्छ।
निकै तातो।
तर सूर्यबाट लुकेको अँध्यारो भागमा त्यो -180 डिग्री सेल्सियससम्म झर्छ।
के भन्नुभयो? एउटै दिनमा आगो र बरफको संसार! यो त जीवनका लागि त असम्भव नै भयो।
हो, अनि यसको दिन र वर्ष पनि अनौठो छ। सूर्यको परिक्रमा गर्न जम्मा 88 दिन लाग्छ।
छिटो रहेछ।
तर आफ्नो अक्षमा एकपटक घुम्न 59 दिन लगाउँछ।
59 दिन, मतलब बुधको एक दिन पृथ्वीको लगभग 2 महिना बराबर भयो।
हो, त्यस्तै भयो।
ल, बुध ग्रह त पृथ्वी बन्न सकेन। अब अर्को छिमेकी शुक्र ग्रहतिर जाउँ। यसलाई त पृथ्वीको जुम्ल्याहा पनि भनिन्छ, होइन र?
हो, आकार, पिण्ड र संरचनामा यो पृथ्वीसँग निकै मिल्दोजुल्दो छ। तर यदि शुक्र पृथ्वीको जुम्ल्याहा हो भने यो एउटा दुष्ट जुम्ल्याहा हो।
दुष्ट जुम्ल्याहा?
हो, किनभने यो सौर्यमण्डलको सबैभन्दा तातो ग्रह हो, बुधभन्दा पनि तातो।
एकछिन है, बुध सूर्यको नजिक छ, तर शुक्र त्योभन्दा तातो। यो कसरी सम्भव भयो?
यसको कारण हो यसको बाक्लो वायुमण्डल।
ए, वायुमण्डलले गर्दा।
हो, त्यो वायुमण्डल 96% कार्बन डाइअक्साइडले बनेको छ। यसले सूर्यको तापलाई भित्र आउन त दिन्छ, तर बाहिर जान दिँदैन।
ग्रीन हाउस इफेक्ट जस्तै।
हो, तर सामान्य होइन, रनअवे ग्रीन हाउस इफेक्ट, जसले गर्दा यसको सतहको औसत तापक्रम 465 डिग्री सेल्सियस पुगेको छ।
465 डिग्री! त्यो त सिसा पगाल्न पनि पर्याप्त छ।
साँच्चै डरलाग्दो रहेछ। अनि मैले सुनेको थिएँ शुक्रको दिन यसको वर्षभन्दा लामो हुन्छ रे।
हो, र यो सौर्यमण्डलको सबैभन्दा अनौठो तथ्यहरूमध्ये एक हो। शुक्रले आफ्नो अक्षमा एकपटक घुम्न 243 पृथ्वी दिन लगाउँछ।
243 दिन!
तर सूर्यको परिक्रमा गर्न जम्मा 225 दिन मात्र।
मतलब दिन चाहिँ वर्षभन्दा लामो।
अझ अनौठो कुरा, यो उल्टो घुम्छ।
उल्टो?
हो, मतलब शुक्रमा सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ, तर एकदमै बिस्तारै।
उल्टो घुम्ने अनि वर्षभन्दा लामो दिन भएको ग्रह शुक्र त साँच्चै पृथ्वीको असफल संस्करण जस्तो देखियो। अब आउँछ हाम्रो घर पृथ्वी।
हो, हाम्रो घर। सूर्यबाट ठिक दूरीमा, जसलाई गोल्डिलक्स जोन पनि भनिन्छ।
न धेरै तातो न धेरै चिसो।
एकदम। यहाँ पानी तरल अवस्थामै रहन सक्छ। हाम्रो वायुमण्डल पनि बाक्लो तर सन्तुलित छ, जसले तापक्रमलाई स्थिर राख्छ।
अनि हाम्रो चुम्बकीय क्षेत्रले पनि त हामीलाई सूर्यबाट आउने हानिकारक सौर्य बतासबाट बचाउँछ।
हो, यी सबै कुराको संयोजनले नै यहाँ जीवन सम्भव भएको हो।
र हाम्रो एउटा सुन्दर साथी पनि छ, चन्द्रमा, जसले हाम्रो ग्रहको अक्षलाई स्थिर राख्न मद्दत गर्छ। अब पृथ्वीबाट अगाडि बढौँ, रातो ग्रह मङ्गलतर्फ।
मङ्गल ग्रह, यहाँ जीवनको सम्भावनाबारे धेरै चर्चा हुन्छ नि।
हो, एकदमै धेरै।
सायद सौर्यमण्डलमा पृथ्वी पछिको सबैभन्दा बढी अध्ययन गरिएको ग्रह यही हो। अहिले त यो चिसो मरुभूमि जस्तो छ, वायुमण्डल पनि निकै पातलो।
तर पहिले यस्तो थिएन रे, होइन?
होइन, अर्बौं वर्ष पहिले मङ्गल ग्रह निकै फरक थियो भन्ने प्रमाणहरू छन्।
कस्तो थियो होला?
वैज्ञानिकहरूलाई लाग्छ कि त्यहाँ बाक्लो वायुमण्डल थियो, नदी, ताल र सायद समुद्र पनि।
समुद्र नै?
हो, अहिले पनि यसको ध्रुवहरूमा पानी बरफको रूपमा जमेको छ। नासाको पर्सिभियरेन्स रोभर जस्ता मिसनहरूले अहिले त्यहाँ प्राचीन जीवनको संकेत खोजिरहेका छन्।
त्यसो भए मङ्गल ग्रह एउटा लगभग पृथ्वी थियो, जसले आफ्नो वातावरण र पानी गुमायो। यसको दिनको लम्बाइ पनि त पृथ्वीसँग मिल्छ नि।
हो, मङ्गलको एक दिन करिब 24.5 घण्टाको हुन्छ।
लगभग उस्तै भयो।
तर यसको एक वर्ष पृथ्वीको भन्दा झण्डै दोब्बर 687 दिनको हुन्छ। अनि यसका दुईवटा साना आलु आकारका उपग्रहहरू छन्, फोबोस र डिमोस।
मङ्गल ग्रह पार गरेपछि सौर्यमण्डलको स्वरूप नाटकीय रूपमा परिवर्तन हुन्छ, होइन?
हो, एकदम। हामी चट्टानी सानो संसारलाई पछाडि छोडेर ग्यास र बरफका विशाल राजाहरूको इलाकामा प्रवेश गर्दैछौँ।
तर त्योभन्दा पहिले बीचमा केही छ नि?
हो, मङ्गल र बृहस्पतिको बीचमा एउटा विशाल क्षुद्र ग्रह पेटी, मतलब एस्टेरोइड बेल्ट छ, जसमा लाखौं चट्टानी पिण्डहरू छन्।
यसले सौर्यमण्डलको भित्री र बाहिरी भागलाई छुट्याउने एउटा सिमाना जस्तै काम गर्छ।
हो, र यो सिमाना पार गर्ने बित्तिकै हामी भेट्छौँ सौर्यमण्डलको राजा बृहस्पतिलाई।
बृहस्पति, यसको नाम सुन्ने बित्तिकै एउटा विशाल चित्र दिमागमा आउँछ। यो कति ठूलो छ?
यो यति ठूलो छ कि अरू सबै ग्रहहरूलाई एकै ठाउँमा मिलाएर राख्ने हो भने पनि ती सबै बृहस्पतिको भित्र अटाउँछन्।
साँच्चै?
हो, यो सौर्यमण्डलको भ्याक्युम क्लिनर पनि हो।
भ्याक्युम क्लिनर, त्यो चाहिँ किन?
यसको शक्तिशाली गुरुत्वाकर्षणले भित्री सौर्यमण्डलतिर आइरहेका धेरै पुच्छ्रेतारा र क्षुद्र ग्रहहरूलाई आफूतिर तान्छ अनि हामीलाई सम्भावित खतराबाट बचाउँछ।
ए, एक हिसाबले यो हाम्रो संरक्षक भयो। अनि यसको सतहमा देखिने त्यो ठूलो रातो दाग के हो? त्यो त सधैँ देखिन्छ।
त्यो ग्रेट रेड स्पट, त्यो वास्तवमा एउटा विशाल आँधी हो।
आँधी?
हो, अनि त्यो आँधी पृथ्वीभन्दा ठूलो छ र कम्तीमा 400 वर्षदेखि चलिरहेको छ।
400 वर्षदेखि चलिरहेको आँधी, त्यो त अचम्मै भयो। अनि यसका उपग्रहहरू पनि त धेरै छन्।
हो, बृहस्पतिको त आफ्नै एउटा सानो सौर्यमण्डल जस्तै छ। हालसम्म यसका 90 भन्दा बढी उपग्रहहरू पत्ता लागिसकेका छन्।
90 भन्दा बढी?
तीमध्ये चारवटा आयो, युरोपा, ग्यानिमिड र क्यालिस्टो निकै ठूला र रोचक छन्।
युरोपाको बारेमा मैले सुनेको थिएँ।
हो, युरोपाको बरफको सतह मुनि एउटा विशाल नुनिलो पानीको समुद्र हुन सक्ने अनुमान छ, जहाँ सायद जीवन पनि हुन सक्छ।
बृहस्पतिपछि आउँछ सौर्यमण्डलको गहना, शनि ग्रह। यसको कुरा गर्दा मेरो दिमागमा सधैँ ती सुन्दर रिङहरू आउँछन्। के तिनीहरू ठोस छन्?
होइन, ती रिङहरू ठोस छैनन्।
ए, छैनन्?
छैनन्।
तिनीहरू अरबौं साना बरफ र चट्टानका टुक्राहरूबाट बनेका छन्।
अर्बौं?
हो, धुलोको कणदेखि घर जत्रसम्मका टुक्राहरू। यी सबै टुक्राहरू शनिको वरिपरि एउटा विशाल पातलो डिस्कमा घुमिरहेका छन्।
तर यी रिङहरू कहाँबाट आए त?
त्यो कुरा अझै पनि वैज्ञानिकहरूका लागि एउटा रहस्य नै हो।
यो त एउटा ब्रह्माण्डीय रहस्य भयो। शनिका पनि त धेरै उपग्रहहरू छन्, होइन र?
छन्, बृहस्पतिका भन्दा पनि धेरै, 140 भन्दा बढी।
ओहो, तीमध्ये टाइटन नामको उपग्रह विशेष छ। यो सौर्यमण्डलको एकमात्र यस्तो उपग्रह हो जसको बाक्लो वायुमण्डल छ।
वायुमण्डल भएको उपग्रह?
हो, त्यहाँ पृथ्वीमा जस्तै नदी, ताल र समुद्र छन्, तर पानीको होइन, तरल मिथेन र इथेनको।
तरल मिथेनको समुद्र, कल्पना गर्न पनि अनौठो लाग्छ।
अब अझै टाढा जाउँ, बरफका विशाल ग्रहहरूतिर। अरुण ग्रहको बारेमा के विशेष छ?
अरुण ग्रहको बारेमा सबैभन्दा अनौठो कुरा के छ भने यो आफ्नो अक्षमा लगभग 98 डिग्री ढल्केको छ।
98 डिग्री?
हो, यसको मतलब यो सौर्यमण्डलमा पल्टिएर घुम्छ। अरू ग्रहहरू भकुण्डो जस्तै घुम्छन् भने अरुण चाहिँ लडिरहेको भकुण्डो जस्तै।
पल्टिएर घुम्ने, यसले त त्यहाँको मौसममा पनि अनौठो प्रभाव पार्छ होला नि?
अवश्य। यसले गर्दा यसको ध्रुवहरूले दशकौंसम्म लगातार सूर्यको प्रकाश वा अन्धकारको सामना गर्छन्।
कति लामो समय?
यसले सूर्यको एक पटक परिक्रमा गर्न 84 पृथ्वी वर्ष लगाउँछ। मतलब त्यहाँको एउटा मौसम 21 वर्ष लामो हुन्छ।
21 वर्ष लामो जाडो, सोच्न पनि गाह्रो छ। अब हाम्रो यात्राको अन्तिम ग्रह वरुण। यो त सूर्यबाट सबैभन्दा टाढा छ।
हो, वरुण हाम्रो सौर्यमण्डलको सबैभन्दा टाढाको र चिसो ग्रह हो। यो सूर्यबाट यति टाढा छ कि सूर्यको प्रकाश त्यहाँ पुग्न 4 घण्टाभन्दा बढी लाग्छ।
4 घण्टा।
अनि यसले सूर्यको एक पटक परिक्रमा गर्न 164 पृथ्वी वर्ष लगाउँछ।
164 वर्ष! यसको मतलब वरुणले सूर्यको एक चक्कर पूरा गर्दा पृथ्वीमा त धेरै पुस्ताहरू बितिसकेका हुन्छन्।
हो, यो सोच्दा नै अचम्म लाग्छ। र यो टाढा भए पनि शान्त छैन।
छैन, वरुण सौर्यमण्डलको सबैभन्दा आँधीबेहरी भएको ग्रह हो। त्यहाँ हावाको गति 2100 किलोमिटर प्रति घण्टासम्म पुग्छ।
2100 किलोमिटर प्रति घण्टा? त्यो त ध्वनिको गतिभन्दा पनि छिटो भयो।
हो। ग्रहहरूको यो यात्रा साँच्चै अद्भुत रह्यो। तर सौर्यमण्डलमा ग्रहहरू मात्र त छैनन्, अरू पनि त सदस्य छन्, जस्तै पुच्छ्रे तारा र उल्काहरू।
हो, पुच्छ्रे ताराहरूलाई ब्रह्माण्डीय फोहोर बरफका डल्लाहरू भन्न सकिन्छ।
फोहोर बरफका डल्लाहरू?
हो, यिनीहरू सौर्यमण्डलको बाहिरी चिसो भागमा बस्छन्। जब कुनै कारणले यिनीहरू सूर्यको नजिक आउँछन्, सौर्य तापले यिनीहरूमा भएको बरफलाई बाफमा परिणत गर्छ अनि त्यो बाफ र धुलो मिलेर एउटा लामो चम्किलो पुच्छर बन्छ।
अनि त्यो पुच्छर सधैँ सूर्यको उल्टो दिशातिर फर्केको हुन्छ, होइन?
र धकेल्छ। त्यसैले पुच्छ्रे तारा जता गए पनि त्यसको पुच्छरले सूर्यलाई पछाडि पारेको हुन्छ।
रोचक छ। अनि उल्काको कुरा नि, जसलाई हामी तारा खसेको भन्छौँ?
हो, त्यो वास्तवमा तारा खसेको होइन। त्यो अन्तरिक्षका साना चट्टानी टुक्राहरू हुन्।
कसरी?
जब यी साना टुक्राहरू, जसलाई मिटियोरोइड्स भनिन्छ, पृथ्वीको वायुमण्डलमा तीव्र गतिमा प्रवेश गर्छन्, घर्षणले जल्न थाल्छन्।
ए!
हामीले आकाशमा देख्ने चम्किलो धर्को त्यही जलेको टुक्रा हो, जसलाई उल्का मतलब मिटियोर भनिन्छ।
धेरैजसो त वायुमण्डलमै जलेर सकिन्छन् होला?
हो, धेरैजसो सकिन्छन्, तर कहिलेकाहीँ ठूला टुक्राहरू पूर्ण रूपमा नजली पृथ्वीको सतहसम्म आइपुग्छन्।
अनि तिनलाई के भनिन्छ?
तिनलाई उल्कापिण्ड, मिटियोराइट भनिन्छ।
त आज हामीले हाम्रो सौर्यमण्डलको एउटा विस्तृत यात्रा गर्यौं। सूर्यको विशालतादेखि बुधको तातो चिसो संसार, शुक्रको नरक जस्तो वातावरण, मङ्गलको सुक्खा विगत र ग्यास तथा बरफका विशाल ग्रहहरूको अनौठो संसारसम्म।
र यो यात्राले हाम्रो सुरुको प्रश्नको जवाफ पनि दिन्छ।
पृथ्वी किन विशेष छ भन्ने प्रश्नको?
हो, किनभने यो धेरै कुराको एक दुर्लभ संयोग हो। सही आकार, सूर्यबाट सही दूरी, सही वायुमण्डल, तरल पानी अनि एक संरक्षक ठूलो ग्रह।
यीमध्ये कुनै एउटा कुरा मात्र तलमाथि भएको भए आज हामी यहाँ हुने थिएनौँ।
थिएनौँ।
यो एक सुन्दर र जटिल नृत्य जस्तै हो, जुन अर्बौं वर्षदेखि चलिरहेको छ।
हरेक सदस्यको आफ्नो भूमिका छ।
हो, र यी सबैलाई एकसाथ बाँधेर राख्ने एउटै शक्ति हो गुरुत्वाकर्षण। र यही कुराले मलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ।
कस्तो प्रश्न?
हाम्रो सौर्यमण्डल त गुरुत्वाकर्षणले बाँधिएको छ, तर ब्रह्माण्डमा रहेका अर्बौं तारा र आकाशगंगाहरू, तिनीहरू आफैमा कसरी अडिएर बसेका होलान्? त्यो विशाल संरचनालाई कुन शक्तिले सम्हालेको छ? यो आफैमा एक अर्को गहिरो खोजको विषय हो।